ओके, नमस्ते। टिम सन्देश परिवारमा तपाईहरुलाई स्वागत छ। धेरैजना स्टुडेन्टहरूले सर हामीले एन्सर त लेख्यौँ, त्यसलाई कसरी पिडिएफ बनाउने, कसरी हामीले पठाउने, हामीलाई आएन भन्नुभएको थियो। त्यही भएर आजको यस भिडियोमा तपाईहरुलाई कसरी पिडिएफ बनाउने, कसरी पठाउने त्यो सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब तपाईहरुले पिडिएफ बनाउन लागि हजुरलाई क्याम स्क्यानर भन्ने एउटा एप हुन्छ, त्यो एप चाहिन्छ। अब त्यो एप तपाईहरुले कसरी डाउनलोड गर्ने सिकाउँछु है त। फर्स्टमा हजुरले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु पर्यो। मोबाइलको प्ले स्टोरमा गइसकेपछि यहाँ क्लिक, यहाँ जाने, यहाँ गइसकेपछि हजुरले सर्च गर्नु पर्यो। सर्च गर्दाखेरि हजुरले क्याम स्क्यानर टाइप क्याम अनि हजुरले स्क्यानर हेर्नुहुन्छ, क्याम स्क्यानर यहाँ देखाएको छ। हो, यो एप क्लिक गर्नु पर्यो। यहाँनिर छ एप, हो, यो एप यही हो, क्याम स्क्यानर एप तपाईँहरूले क्लिक गर्नु पर्यो। यसरी देखाउँछ। मेरो मोबाइलमा अलरेडी डाउनलोड भएको भएर यहाँनिर के भन्छ ओपन देखाएको छ यो निलो बटनमा, नत्र त तपाईँहरूकोमा इन्स्टल गर्नु भन्छ। तपाईँहरूले त्यहाँ क्लिक गर्ने अनि त्यो हजुरको मोबाइलमा इन्स्टल हुन्छ। अनि यसरी हाम्रो ओपन भन्ने देखाउँछ। अब यसरी हाम्रो एप इन्स्टल भइसकेपछि यसरी ओपन भन्ने आउँछ, यहाँ क्लिक गर्दा पनि भयो, होइन यता मोबाइलबाट गर्छु भन्ने भयो भने यो एप कहाँनिर छ, एप मोबाइलमा हेर्ने, मेरो यहाँनिर छ। यसरी तपाईँहरूले एप ओपन गर्नु पर्यो। तपाईँहरूले यसरी एप ओपन गरिसकेपछि सुरुमा यता हजुरको मोबाइल यसरी यहाँ छ नि क्यामेरा, हो यसरी यो क्यामेरा देखाउँछ, यो क्यामेरामा क्लिक गर्ने। तपाईँहरूले यसरी क्यामेरामा क्लिक गरिसकेपछि आफूले लेखेको एन्सर कहाँ छ त्यसलाई पेज सिधा बनाइराख्ने, सिधा यसरी देखाउने मोबाइलमा यसरी स्क्यान गर्ने। अब तपाईँहरूले यसरी स्क्यान गरिसकेपछि अलिकति टाइम लिन्छ, वेट गर्नु होला। हो, हाम्रो यसरी ल एउटा भयो। अब तपाईँले यहाँ टिक लाउनु पऱ्यो, टिक लाउने। फेरि तपाईँहरूले अब अर्को गर्नु पऱ्यो, अर्को गर्नलाई हेर्नु त यहाँनिर लेखाएको छ एड भन्ने लेखाएको छ, तपाईँले यहाँ क्लिक गर्नु पऱ्यो एडमा, एडमा क्लिक गर्नु पऱ्यो, फेरि सिधा राख्नु पऱ्यो, फेरि स्क्यान गर्नु पऱ्यो। यो पनि स्क्यान भयो हेर्नु त, हाम्रो यो पनि स्क्यान भयो। फेरि अब तपाईँले यदि अर्को पेज गर्नु पऱ्यो भने पनि फेरि त्यही हाम्रो एडमा क्लिक गर्ने अनि यसरी फेरि स्क्यान गर्ने। हो, तपाईँहरूले यसरी स्क्यान गर्नु पऱ्यो। अब तपाईँहरूले यसरी स्क्यान गर्दाखेरि फेरि यहाँ टिक लाउनु पऱ्यो। ल अब हेरौँ है त, जस्तो मैले अहिले तपाईँहरूलाई तिनवटा पेज स्क्यान गरेँ, तपाईँहरूको एन्सर जति पेज छ सबै तपाईँहरूले स्क्यान गर्ने यसरी नै। जस्तो हेरौँ है त, मैले फर्स्टमा यो गरेँ, त्यसपछि 2 नम्बर यो गरेँ, 3 नम्बरमा यसरी गरेको थिएँ। तपाईँहरूले पनि यसरी कन्टिन्यू अब यता हाम्रो आफ्नो एन्सर पनि सिरियल्ली गर्दै जाने, यसरी यहाँबाट सिरियल्ली आउँदै गर्छ। अब तपाईँहरूले यसरी लेखिसकेपछि अब यसलाई सेभ गर्नु पऱ्यो। सेभ गर्नुभन्दा अगाडि हजुरले यहाँ सेयर भन्ने लेखाएको छ, सेयर भन्नेमा क्लिक गर्नु पऱ्यो। अब यसरी सेयर भन्ने क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ सेयर एज अ पिडिएफ लेखा हुन्छ, सेयर एज अ पिडिएफमा क्लिक गर्नु पऱ्यो। सेयर एज अ पिडिएफमा क्लिक गरिसकेपछि तपाईँहरू त्यो कहाँ सेयर गर्ने त, अब अन्त कतै होइन, आफ्नो पहिला फाइलमा गर्नु पऱ्यो, आफ्नो मोबाइल फाइल म्यानेजर। यदि तपाईँहरूको मोबाइलमा कसैकोमा फाइल म्यानेजर लेखा हुन्छ, कसैको फाइल लेखा हुन्छ, हेर्ने, जस्तो मेरोमा फाइल लेखा छ, फाइलमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यता देखाएको छ। अब यो हेर्नु त यहाँनिर छ लोकेसन, अब तपाईँले कहाँ राख्ने भन्ने कुरा हो, फाइलमा राख्ने कि फोनमा राख्ने कि मेमोरी कार्डमा राख्ने। जस्तो अहिले मैले तपाईँलाई फाइलमा राखेँ, यहाँ फाइलमा क्लिक गर्ने। अब तपाईँको यहाँ माथि टिक, एउटा टिक लाउनु बटन छ यहाँनिर, तपाईँ त्यहाँनिर टिक लाउनु पऱ्यो। अब त्यहाँ तपाईँलाई टिक लागेको छ, अब हेर्ने कहाँ छ भनेर, जस्तै मेरो मोबाइलमा यहाँ गएर हेर्नुभयो भने जस्तो तपाईँको यो अहिले मैले भर्खर गरेको यहाँनिर छ है, तपाईँको हेर्नु त म यहाँनिर छ, यहाँनिर छ तपाईँ अहिले गरेको। अब तपाईँले यता अब यसलाई यसरी तपाईँले क्लिक गर्ने, यसको नाम के हो, नाम दिने। जस्तो मैले नाम दिएँ सेकेन्ड पेपर टेस्ट अनि एन्सर, त्यसपछि आफ्नो नाम लेख्ने, जस्तो मैले नाम लेखेँ यसरी ना तपाईँले यो नाम पहिले लेखा भएर नाम अब यसरी तपाईँले नाम दिनु पऱ्यो। अब त यसरी नाम दिइसकेपछि अब यसलाई कहाँ पठाउने भन्ने हुन्छ। जस्तो हामीले तपाईँलाई यताबाट एन्सर लेखिसकेपछि पठाउनु होला भनेर एउटा फाइल पठाउँछौँ, त्यसमा पठाउने। जस्तै तपाईँको हेरौँ यहाँनिर खरिदार हेरौँ है त, त्यो जहाँ जहाँ आएको छ त्यहाँ हेर्नु होला है त। अब तपाईँले जुन कोर्स लिनुभयो, नासुकोले नासुकोमा हेर्नु होला, खरिदारले खरिदारमा, खाद्यकोले खाद्यमा हेर्नु होला। जस्तो खरिदारमा हेर्नुभयो भने जस्तो तपाईँको यहाँनिर हेर्नु त, आज बिहान आयो होला तपाईँलाई 2 बजीभित्र पठाउनु होला भनेर यसमा क्लिक गर्ने। तपाईँहरूले यसमा क्लिक गरिसकेपछि फर्स्टमा आफ्नो यहाँ नाम लेख्ने, मेरो नाम पहिले लेखाएको छ, ठिक छ। त्यसपछि यहाँनिर तपाईँको यसलाई मैले हटाएँ, नाम लेख्ने, नाम लेखेपछि तपाईँ हेर्नु त यहाँ एड फाइल लेखाएको छ। अब तपाईँले एड फाइल लेखिसकेपछि यहाँ क्लिक गर्नु पऱ्यो। अब यहाँनिर यता हाम्रो ब्राउजर छ, तपाईँले यो ब्राउजरमा क्लिक गर्नु पऱ्यो। यो ब्राउजरमा क्लिक गरिसकेपछि तपाईँ अहिले भर्खर हेर्नु त यहाँ छ सेकेन्ड पेपर टेस्ट एन्सर भन्ने यहाँनिर छ 2 नम्बरमा, यो क्लिक गर्नु पऱ्यो। यसरी क्लिक गरिसकेपछि यहाँ अपलोड हुन्छ। यसरी हाम्रो यसरी अपलोड भइसकेपछि तपाईँको यता सबमिट छ नि, यो सबमिट भन्नेमा क्लिक गर्नु पऱ्यो। हरू चाहिँ यसरी सबमिट भन्ने क्लिक गरिसकेपछि हामीले यता पाउँछौँ। त्यसो तपाईँको यति गरेपछि यो एन्सर, हजुरको एन्सर हामी कहाँ आइपुग्यो। अब तपाईँको यसको फिडब्याक कहिले हुन्छ भनेपछि शनिबार टेस्ट हुन्छ, हजुरले हामीलाई पठाउने आइतबारको 2 बजीभित्र। तर आज तपाईँलाई अहिले के समस्या छ भने त्योभन्दा ढिला पठाउँदा पनि भयो। अनि तपाईँको अब यो कपीको फिडब्याक हुन्छ आइतबार, जुन हजुरको नियमित क्लास हुन्छ नि, त्यो क्लास टाइममा फिडब्याक हुन्छ है त। तपाईँहरूले यसरी गर्नु होला। हस्, धन्यवाद।